मोबाइलबाट प्यान कार्ड बनाउने सजिलो तरिका। Hello everyone, welcome back to my Samuel Limbu channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईलाई स्थायी लेखा नम्बर चाहिएको छ, प्यान नम्बर अथवा प्यान कार्ड चाहिएको छ भने तपाईलाई बनाउन आउँदैन भने चाहिँ तपाईले मोबाइल फोनको प्रयोग गरेर सजिलो तरिकाले चाहिँ छिटोभन्दा छिटो तपाईले चाहिँ स्थायी लेखा नम्बर प्राप्त गर्न सक्नुहुनेछ। तपाईले चाहिँ प्यान कार्डको फोटो पनि तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। कसरी प्यान कार्ड बढाउने, प्यान कार्ड बनाउने, आजको यस भिडियोमा चाहिँ म तपाईलाई चाहिँ ए टु जेड जानकारी दिन गइरहेको छु। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक गरी यो भिडियो आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गरिदिनु होला। र यस्तो प्रकारको जानकारीमूलक टेक्निकल भिडियोहरूको लागि हाम्रो यस सामुएल लिम्बू च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरेर नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँले यसरी प्यान कार्ड बनाउनु छ भने तपाईँलाई म एकदम सर्टकटमा तपाईँलाई उपाय बताउँछु, तपाईँलाई म देखाउँछु पनि बनाएर, एकदम सजिलो तरिका रहेको छ। यसको लागि तपाईँले चाहिँ नागरिक एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले प्ले स्टोरमा गएर नागरिक एपलाई डाउनलोड गर्नुहोला। सबभन्दा पहिला तपाईँले प्रयोग गरिराख्नु भएको छ भने त ठिकै छ, नागरिक एप छैन भने नागरिक एपलाई डाउनलोड गरेर तपाईँले चाहिँ सुरुमा आफ्नो मोबाइल नम्बर इन्ट्री गर्नुपर्ने हुन्छ। तपाईँले सुरुमा, म तपाईँलाई सुरुबाट बताउँदैछु, मोबाइल नम्बर हाल्नुहोला। जुन मोबाइल नम्बर तपाईँको सिम कार्ड, सरी, तपाईँको सिटिजनसिप नागरिकताबाट निकालेको त्यो मोबाइल नम्बर हालेर तपाईँले त्यहाँनिर सुरुमा राष्ट्रिय परिचय पत्र, एनआइडी र तपाईँको सिटिजन र पासपोर्ट तिनवटा अप्सन डकुमेन्ट भेट्नुहुन्छ। कुनबाट तपाईँले नागरिक एप ओपन गर्ने भनेर तपाईँले चाहिँ नागरिकताको अगाडि र पछाडिको फोटो अपलोड गरेर तपाईँको नाम र त्यहाँनिर ठेगाना राखेर तपाईँले नागरिक एपलाई ओपन गर्नुहोला सबभन्दा पहिला। त्यसपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर एउटा फोटो हाल्ने अपलोड फोटोको अप्सन आउँछ। तपाईँले चाहिँ हाफ तपाईँले फोटो खिचेर हैन, राम्रो तपाईँले मोबाइलबाट फोटो खिचेर फोटो पनि अपलोड गर्न सक्नुहुन्छ तपाईँले त्यहाँनिर चाहिँ नागरिक एपमा। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ म तपाईँलाई बताउँछु। त्यसपछि तपाईँले चाहिँ यहाँनिर म मोबाइलको स्क्रिनमा यहाँनिर म आइसकेको छु। जस्ट यहाँनिर मैले स्क्रिन रेकर्डलाई यहाँनिर मैले ओपन गरिदिन्छु। तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जस्तै यहाँनिर चाहिँ म मोबाइलमा आइसकेको छु। अब यहाँनिर मैले नागरिक एप खोलिसकेको छु। म नयाँ नागरिक एपलाई मैले यहाँनिर ओपन गरिदिन्छु। सबभन्दा पहिले यहाँनिर तपाईँले आफ्नै नम्बरबाट तपाईँले नागरिक एप खोल्न सक्नुहुन्छ। एउटा डकुमेन्ट चाहिँ नागरिकता राख्न सक्नुहुन्छ। सबभन्दा पहिला मैले यहाँनिर नागरिक एप खोलिसकेको छु। यहाँनिर पिनकोडबाट अनलक गर्नुहोस् भनेर आउँछ। नागरिक एपको पिनकोड तपाईँलाई त सुरुमा त्यहाँनिर राख्नको लागि आउँछ। मैले राखिसकेको छु। जस्ट यहाँनिर नागरिक एप खोलिदिइसकेको छु। त्यसपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस खोलिसकेको छु। यहाँनिर तपाईँले स्थायी लेखा नम्बर भन्ने अप्सन भेट्न सक्नुहुन्छ। यहाँनिर प्यान कार्डको चित्र पनि रहेको छ। यहाँनिर तपाईँले टच गर्नुपर्ने हुन्छ। त्यसको लागि नागरिकता अपलोड गर्नुभएको छैन भने नागरिकता त्यहाँनिर तपाईँले डाउनमा नागरिकता अपलोड गर्नुहोला। सबभन्दा पहिला यहाँनिर स्थायी लेखा नम्बरमा हामी जाउँ है। यहाँ गइसकेपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ स्थायी लेखा नम्बर, आफ्नो स्थायी लेखा नम्बर राखी कर विवरण हेर्नुहोस् भनेको छ। अब तपाईँले यहाँनिर चाहिँ हाम्रो स्थायी नम्बर त छैन, बनाएको छैन, त्यही भएर प्यान दर्तामा जानुपर्ने हुन्छ। हामी हेर्नुहोस् है, त्यहाँनिर प्यान दर्तामा गइसकेपछि कार्यालय छनौट गर्नुहोस्मा जानुहोला। तपाईँको छेउमा कुन कर कार्यालय छ त्यहीँ जानुपर्ने हुन्छ। सबभन्दा पहिला त्यहीँ तपाईँले यो सेलेक्ट गर्नुहोला। जस्तै यहाँनिर मैले बालाजु सेलेक्ट गरेँ, त्यो कर कार्यालयको नाम यहाँनिर सेलेक्ट गरिदिनु होला। जस्तै यहाँनिर आराका बालाजु भन्ने अप्सन आएको छ। यहाँनिर म यसलाई नै सेलेक्ट गरिदिन्छु किनकि मेरो घर नजिक त्यही बालाजु अफिस रहेको छ। पछि मैले कार्डै लिन जानु पर्यो भने पनि त्यहीँ गएर लिन सक्छु। अगाडि बढ्नुहोस्मा टच गरिदिन्छु है त। अगाडि बढ्नुहोस्मा टच गर्ने बित्तिकै यहाँनिर चाहिँ अगाडि बढ्नुहोस्, यहाँनिर समिसन नम्बर पनि तपाईँले यसलाई स्क्रिनसट गरेर राख्नुहोला। सबभन्दा पहिला काम लाग्न सक्छ। मैले स्क्रिनसट गरिदिएँ। अगाडि बढ्नुहोस्मा टच गरेपछि प्रयोगकर्ताको फोटो तपाईँले हाल्नुभएको छ भने तपाईँले फोटो हाल्नुहोला, छैन भने मैले यहाँनिर फोटो हालिसकेको छु। फोटो हाल्नको लागि त्यही नागरिक एपमा गएर माथि तपाईँको त्यहाँनिर आइकन आउँछ एउटा तपाईँको प्रोफाइलको, त्यहाँ गएर फोटो अपलोड गर्नुहोला। अब यहाँनिर तपाईँको चाहिँ भएको डिटेलहरू राम्रोसँग सम्पूर्ण डिटेलहरू भर्नुहोला, जस्तै नागरिकता नम्बर हैन, तपाईँको पर्मानेन्ट एड्रेस र तपाईँले टेम्पोररी एड्रेस भर्नुपर्ने हुन्छ। नागरिकता कहाँबाट बनेको त्यो एड्रेस राखिदिनु होला र अहिले तपाईँ कहाँ बस्दै हुनुहुन्छ त्यो एड्रेस तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। मैले यहाँनिर सम्पूर्ण एड्रेसहरू राख्दैछु, यहाँ देख्न सक्नुहुन्छ जारी, अनि त्यसपछि स्थायी ठेगाना, हालको ठेगाना तपाईँले यहाँनिर सबै भर्नुहोला। कति वडा नम्बर, कुन टोलमा बस्दै हुनुहुन्छ सम्पूर्ण तपाईँले भर्नुपर्ने हुन्छ। यहाँनिर केही कुराहरूलाई मैले यहाँनिर ब्लर गराइदिएको छु। टोल यहाँनिर मैले लेखेको छु धमलटार टोल होइन, टोखा। त्यसपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ बुवा र आमाको नाम पनि अनिवार्य रूपमा राख्नुहोला। कतिपय अवस्थामा त्यहाँनिर लेखिसकेको हुन्छ, सुरुमा नागरिकता अपलोड गरेको कारणले गर्दाखेरि कतिपय अवस्थामा लेखेको हुँदैन। अब त्यसपछि यहाँनिर एकचोटि नेक्स्ट गरिसकेपछि चेक गर्नुहोला, तपाईँको पुष्टिकरण विवरण यहाँनिर एकचोटि चेक गर्नुहोला। पुरा नाम, जन्ममिति, सबै ठिक छ कि छैन एकचोटि चेक गर्नुहोला। ठिक छ भने तपाईँले यहाँनिर अगाडि बढ्नुहोस् भन्ने तपाईँले डाउनमा देख्दै हुनुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। अगाडि बढ्नुहोस्मा टच गर्नुहोला। तपाईँले ठिक छैन भने रद्दमा टच गरेर फेरि एडिट गर्न सक्नुहुन्छ है। तपाईँले यहाँनिर चाहिँ एकचोटि राम्रोसँग चेक गर्नुहोला, किनभने प्यान कार्ड एकचोटिको लागि मात्र बनाउने हो। अगाडि बढ्नुहोस्मा टच गर्ने बित्तिकै तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मेरो प्यान कार्ड बनाइदिइसकेको छ। तपाईँको 2-3 मिनट मात्र लाग्छ, हेर्नुहोस् त यहाँनिर। र मेरो लेखा नम्बर पनि यहाँनिर आएको छ, प्यान नम्बर पनि। अब यसलाई तपाईँले यसै फोटो खिचेर यो प्यान नम्बरलाई चलाउन सक्नुहुन्छ, नम्बर मात्र चाहिएको छ भने। होइन म कार्डै लिन जान्छु भन्दाखेरि अब मैले अघि बालाजी सेलेक्ट गरेको थिएँ नि, त्यही कर कार्यालयमा जानुभयो भने तपाईँलाई 1 रुपियाँ पनि लाग्दैन। मलाई 1 रुपियाँ पनि लिएको थिएन। तपाईँको चाहिँ होइन, तपाईँले 5-10 रुपियाँ लिन सक्छ। तपाईँले चाहिँ यसरी चाहिँ प्यान कार्ड बनाउन सक्नुहुन्छ। यसको लागि तपाईँसँग नागरिक एप हुनुपर्छ। नागरिक एपमा तपाईँले नागरिकताको डकुमेन्ट चाहिँ अपलोड गरेको हुनुपर्छ र हाफ खिचेको फोटो तपाईँले प्रोफाइलमा गएर अपलोड गरेको हुनुपर्छ। कतिपय अवस्थामा फोटो तपाईँको अपलोड हुँदैन, त 24 घन्टा लिन्छ। फोटो चाहिँ एकदमै राम्रो खालको फोटो अपलोड गर्नुहोला तपाईँले, नत्र तपाईँको फोटो लिँदैन। तपाईँको फोटो चाहिँ जब 24 घन्टाभित्र अपलोडेड हुन्छ तपाईँको त्यहाँ देखाउँछ होइन, त्यसपछि मात्र प्यान कार्ड बनाउन तपाईँले स्टार्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो त तपाईँलाई साथीहरू? भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि, टेक्नोलोजी भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। धन्यवाद, बिदा पाऊँ। जय नेपाल।